70% होटल, 70 भन्दा ओभर होला होटलहरू त राति चल्दैनन्, दिउँसो मात्रै चल्छ घन्टेमा। अब मलाई नै फोन आउँछ, मलाई त एउटा खरो भयो एउटा केटा खोजिदिनु पऱ्यो, खरो भयो केटी खोजिदिनु पऱ्यो भन्छन् होइन। त्यो अन्तर्वार्ताले मलाई हाँस उठ्छ। म त्यो केटाकेटी खोज्ने होइन हो नानी हो भाइ हो, श्रीमान उहाँ विदेशमा छ, यहाँ आफूलाई चाहिएको छ। त्यो त स्वतन्त्र यौन भनेको वास्तवमा व्यक्तिको स्वतन्त्र अधिकार हो क्या। त्यो त चार्ज र डिस्चार्ज हो नि। यौन गर्नु भनेको मुत्नु त हो नि, बाक्लो मुत्ने मात्रै हो। हामी खान्छौँ, भात खान्छौँ, गु हग्छौँ, त्यो चाहिँ ठोस हुन्छ। पानी पिउँछौँ, पिसाब मुत्छौँ, त्यो तरल हुन्छ, पसिना पनि जान्छ, तरल हुन्छ। त्यो ठोस र तरल बिचको चाहिँ त्यो बाक्लो जुन हामी त्यसलाई चाहिँ त्यो लोग्ने मान्छेको शुक्रकीट राख्ने त्यो के अरे थलथले हो, महिलाको चाहिँ अन्डा सुरक्षित गर्ने थलथले हो। त्यो चाहिँ विकार हो। महिनावारी हुन्छ नि, महिलाको अन्डा झर्नै पर्छ, पुरुषको शुक्रकीट झर्नै पर्छ त बनेपछि, नत्र त्यसले त विकार असर गर्छ। त्यो झार्नु पर्ने, स्वास्थ्यको लागि पनि त्यो झार्नै पर्छ कि डिस्चार्ज गर्नै पर्छ। भोलि त मैले भने नि 20 लाख बेस्या र 1 करोड गुन्डा हुन्छन्, त्यसैले अर्थतन्त्र चल्छ, कसैले रोक्नै सक्दैन। भोलि सरकारै तिनीहरूले चलाउँछ। राम्रो एउटा 14, 13, 14, 12 देखि 14, 15 वर्षको एउटा एकसार राम्री केटीलाई एक रातको 1 करोड पनि पर्न सक्छ होइन। राम्रीहरूलाई त अब त्यो 1 लाख त सबैले दिन सक्ला, 10,000 त त्यसै पनि दिन्छ नि होइन। एक पटक एक रातको 10,000 पाउन थालेपछि त, अथवा 1,000 दिए पनि त नि 30,000 त भयो नि त। मस्ती पनि भयो, खानपिन पनि त्यहीँ, त्यो त क्यास मात्रै भयो। मेरो आम्दानी त छैन, खेती गर्न गएँ भने मलाई बढीमा 1,000 होला दिनको, 30,000 होला महिनाको। तर यौन गराएँ म सुतेँ भने त 2 दिन 3 दिन 3 दिन काम गर्दाखेरि 1 लाख आउँछ। भनेपछि म किन खेतमा जानु त्यो घाममा? अनि त्यहाँ उपलब्धता चाहिँ त्यसको आनन्द पनि पैसा पनि त्यही सजिलो भएको हुनाले त संसारमा यही भइरहेछ त। त्यस कारणले संसारको धेरै देशहरूले चाहिँ व्यवस्थित गरेको कारण त्यो हो। यौनलाई व्यवस्थित गरेको भनेको यसलाई सरकारी मान्यता दिएर एउटा गल्तीले अनेक गल्ती हुन जान्छ, अनि त्यसपछि देशको बेइज्जत हुन्छ। ए नेपाल त सेक्स के अरे कन्ट्री अरे भनेर चाहिँ जाउँ सबै भन्ला, कोही राम्रो नराम्रो पनि एकपटक ब्याङ्ककको त्यस्तै हालत थियो, कस्तो बदनाम थियो, त्यस्तो हुनसक्छ। र जटिलता त थुप्रो छ, पैसा जहाँ इन्भल्भ भयो त्यहाँ जटिलता धेरै। त्यो लापुकको किताब भनेर चाहिँ तपाईँसँगै कुरा गर्दाखेरि भएको हो, नेपाल आजमै त्यो भाइरल पनि भयो। र मैले त्यो लेख्नु खोजेको चाहिँ जीवन र जगत जुन मैले भन्दैछु, यो जगत छ हाम्रो, यो के अरे विशेष गरेर माथि ठुलो समय छ, हामी त समयको एउटा ठुलो घरभित्र छौँ कि त्यो गतिमा हुन्छ समय, त्यसभित्र हाम्रो संसार छ, त्यसभित्र हामी छौँ। र यो हाम्रो जीवन चाहिँ सबै कुरा यौनबाट मात्रै, लापुकबाट मात्रै, क भन्दा पनि त्यो त फोहोरको कुरा, लापु भनौँ न। अब यसबाट चाहिँ सबै सृष्टि हुने, यसैमा चाहिँ समस्या हुने, यसैमा चाहिँ आनन्द हुने र सबै कुराको यो चाहिँ केन्द्रबिन्दु रहेछ भनेर मैले बुझिसकेपछि अब यसबारेमा थुप्रो म अध्ययन गरेर मान्छेलाई चेतना दिलाउँछु भनेर गर्दै जाँदाखेरि किताब लेख्नु पर्यो भन्दै थिएँ। तर आधा लेखेँ पनि पछि मलाई के आयो भने होइन यो किताबले खास त्यो थोरै मात्रै गर्छ, यसको असर चाहिँ अब स्कुल खोल्छु भनेर पछि यौन शिक्षा दिने स्कुल, समग्र शिक्षा दिने स्कुल, त्यसमा एउटा विषय 12वटा शिक्षा दिने स्कुल, एउटा चाहिँ यौन पनि हुन्छ अथवा आधा भनौँ न यौन र स्वास्थ्य हुन्छ भनेर चाहिँ त्यो अहिले अभ्यास गर्दैछु। र म चाहिँ अब बेला बेलामा त्यहीँबाट बोलेर त्यो जेनेरेसनले चाहिँ अनि मैले भनेको लापुको बारेमा कुरा गर्छन्। पछि मैले लेखेर त्यो त फस्स पऱ्यो, यताउति गर्दा 2-4 करोडको किताब बिक्ला होइन, हल्ला होला, तर त्यसले मात्रै समाधान हुने भएन। त्यसको जुन असर चाहिँ एउटा जेनेरेसनमा पुगोस् होइन, लापुको ज्ञानले एउटा यस्तो 10,000 जति जेनेरेसन चाहिँ छ्याङ्ग होस्, किन लापु भनेकै विज्ञान हो, विज्ञानको कुरा गर्ने नि एउटा विज्ञानको एउटा अंश हो। त्यस कारणले गर्दा अहिले चाहिँ मैले आफ्नो यो मानसिकता बदलेर किताबको सट्टामा अब भिडियोमा आउँछ। बिस्तारै बिस्तारै मैले सिरिजमा लेक्चर दिँदाखेरि त्यसमा चाहिँ सायद एउटा कति कति घन्टाको कति सिरिजको हुन्छ, त्यो पछि केही वर्षपछि मात्रै आउँछ। अहिले म चाहिँ यो शिक्षामा अभ्यास गर्दैछु। अब यी मेरो नाति नातिनीहरू अब तन्नेरी तरुनीहरू छ जसको चाहिँ सबभन्दा बढी त्यो लापुको दुरुपयोग हुने, उपयोग र दुरुपयोग हुने हुन्छ। त्यसमा चाहिँ के के कहाँ कहाँ कस्तो असर पर्छ भनेर त्यसको त कथा छ नि त। अब त्यो सृष्टिदेखि अन्तसम्म मान्छेको अहिले म त्यही त नेपालमा यौनले कहाँसम्म पुर्यायो भनेर हाम्रो सावित्री सुवेदी बहिनीको मैले चिनेको थिइनँ, हिजो मात्रै भिडियो हेर्दाखेरि उहाँले ट्याक्कै त्यही गर्दै हुनुहुन्छ। र अहिले म त सबै देशमा युरोप, अमेरिका, सबै एसिया सबैतिर घुमेको, 72 देश घुमेको हुनाले सबै मान्छेको रङसँग पनि आफूले चाहिँ राम्रोसँग अनुभव गरेको हुनाले सम्पूर्ण जगतको मान्छेको, हाम्रो मान्छेको चाहिँ अथवा प्राणीको, सबै प्राणीको, पशुपन्छीको पनि त्यही नै हो, यौन नै प्रथम कुरा रहेछ। र यो यौनबाट यति धेरै यो चाहिँ यो प्रकृति रहेछ के, यसलाई चाहिँ बढीभन्दा बढी जान्नुपर्ने, सिक्नुपर्ने वैज्ञानिक आधारमा रहेछ। र हाम्रो चाहिँ यो धर्मको नाममा राजाहरूले आफ्नो के भन्छ यो नियन्त्रणमा, मान्छेलाई नियन्त्रणमा राख्नलाई चाहिँ सबैभन्दा बढी प्रतिबन्धित गरेर छ। र हिजो मलाई त्यो हाम्रो सावित्री सुवेदी बहिनी धन्यवाद दिन्छु, उनले मैले जस्तै मेरो त डुप्लिकेट जस्तो लाग्यो, कस्तो गजबले चाहिँ यिनलाई पनि रिफ्लेक्सन भएको छ भनेर मलाई पनि त्यो रिफ्लेक्सन भएको। अहिले म यौनजन्य हिंसाहरू यति धेरै छ, तर सावित्रीलाई पनि धेरै कुराहरू बुझ्नुपर्छ। उनले चाहिँ कानुनै फाँसी दिने हुनुपर्छ भन्छन्, त्यो चाहिँ फाँसी दिएर कहिले पनि यौन हिंसा रोकिँदैन, शिक्षा दिएर मात्रै रोकिन्छ। त्यस कारण म त शिक्षाको बाटोमा हिँडेको के। हाम्रोमा अहिले 200 जना तरुनी तन्नेरी छ, यौन हिंसै हुँदैन, होइन? यौन आनन्द हुन्छ, यौन हिंसा हुँदैन, यौनको सदुपयोग हुन्छ, दुरुपयोग हुँदैन। त्यस कारणले यो नेपालव्यापी होइन कि संसारव्यापी नै मान्छेलाई यौन शिक्षा दिनुपर्छ। यौन शिक्षा दिएपछि यौन हिंसा त हुँदै हुँदैन र अन्य हिंसा पनि मानव शिक्षा दिनुपर्छ। पूर्ण शिक्षा दियो भनेदेखि कुनै पनि गरिबी, दुःख, हिंसा भन्ने कुरा चाहिँ हुँदैन भन्ने त होइन कि, तर धेरै घटेर जान्छ, त्यस्तो जटिल हुँदैन। त्यस कारणले मैले त्यो बारेमा चाहिँ अहिले रिसर्चको चाहिँ अब सबै कुरा आइरहेछ, वेश्यावृत्ति कतिको बढेको छ, अनि यो कारणले छोप्दाखेरि कति धेरै चाहिँ मान्छेहरू घट्नु नपर्ने, त्यो के भन्छ बलात्कार नहुनु पर्ने झन बढेर गएको छ। अनि यो के अरे डिभोर्स भन्छ नि, के भन्छ डिभोर्स नेपालीमा के भन्छ,
सम्बन्ध विच्छेद।
सम्बन्ध विच्छेद नहुनुपर्ने झन बढेर गएको छ। भन्दाखेरि के भयो त, चेतना पनि बढ्दैछ, उतापट्टि दमन पनि बढ्दैछ। यो कारणले गर्दाखेरि अहिले हामी सङ्क्रमणमा छौँ। र अर्को कुरो चाहिँ हाम्रो जीवनशैली चाहिँ यो किताब वर्ष दिन घोक्ने र 3 घन्टा खोक्ने कलमले, यो शिक्षाले गर्दाखेरि अब आवश्यकता मान्छेको धेरै बढ्दैछ युवाहरूको, तर आम्दानी चाहिँ छैन। त्यस कारणले पनि मैले तपाईँलाई बारम्बार भनेको थिएँ, मैले 20 वर्ष, आजको 20 वर्षमा 20 लाख वेश्या हुन्छ नेपालमा भन्थेँ म। वेश्या भनेको यौनकर्मीहरू, अब त्यो चाहिँ नहोस् भन्ने पक्षमा हो। र हामीले 20 वर्षभित्रमा हाम्रो शिक्षालाई, यो 12 शिक्षालाई अथवा त्यसमा यौन शिक्षा पनि थपिएको छ, त्यसलाई देशव्यापी विस्तार गर्नु पायो भने यौन हिंसा पनि हुँदैन, गरिबी पनि हुँदैन र कसैको यो विदेश गएर चाहिँ कसैको चाहिँ के अरे गुलामी गर्नु पनि पर्दैन, नेपाल समृद्ध हुन्छ भन्ने मेरो चाहिँ अहिलेको त्यो अनुसन्धानको भनौँ न। र अहिले त्यो निरन्तर छ, निरन्तर छ। अरू कुराहरू
यो यौनकर्मीहरू चाहिँ कसरी बढ्छन्, के कारणले बढ्छन्, अलिकति प्रश्न पारिदिनु।
गरिबी, पैसा, आम्दानी 5,000 छ, खर्च 50,000 छ, अथवा आम्दानी अहिले 12,000, यहाँ भनौँ न न्यूनतम ज्याला भनेको 12,000 हो, 12,000 छ। तर त्यो उसको एउटा महिला भनौँ न 16 वर्षको एसएलसी गरेको छोरी मान्छे छ होइन, अब उसको आम्दानी अहिले जतिसुकै जागिर पाए पनि 10 देखि 12,000 हो, त्यहाँभन्दा छैन। तर उसको त्यो यहाँ बजारमा देखिने चाहिँ झिलिमिली, अब देखि लुगादेखि लिएर खानादेखि लिएर हरेक कुरा, साबुन पानी जुत्ता सारा कुरा, कम्प्युटर मोबाइल हेर्दाखेरि त 50,000ले पुग्दैन, 20,000ले त केही पनि पुग्दैन होइन, भाडा, घर भाडा, आगो, खाना सबै कुरा। त्यस कारणले त्यो पूर्ति गर्नु पर्यो छैन। अनि अब के गर्दाखेरि त अब पैसा त हुन्छ कोहीसँग होइन, यसरी गर्दा गर्दै गर्दै एउटा साथीले अर्को साथी, अर्को साथीले अर्को साथी, कसैले जिउ छोड्छ नि, मलाई त अब पैसा छैन, मलाई त फेरि त्यो यौन चाहना पनि हुन्छ होइन। यौन चाहना भएपछि त मान्छेलाई पहिला कुरा मिल्दै गयो, अनि त्यसपछि अलिअलि त्यताबाट गर्दै गयो, अनि त्यसपछि जसले पैसा दिन्छ त्यस्तो भनेर धेरै संसारभरि, यहाँ मात्रै हो र युरोप अमेरिकामा, अब फिलिपिन्सदेखि र थाइल्यान्डमा त्यही भएको हो, हाम्रोमा पनि त्यही आउँछ। इस्टर्न युरोपमा त्यसै धेरै धेरै भयो, नेपालमा पनि आउँछ आउँछ आउँदै रहेछ अहिले पनि। अब मै आफै पनि अलिकति पैसा भएको हुनाले मलाई आकर्षित हुने मान्छेहरू मप्रति आकर्षित हुने के भन्छ, पैसा पनि पाउला, यौनको चाहना पनि पुरा हुन्छ होइन। अब त्यो त मेरो अनुसन्धानले नै नबताइकन त म बोल्दिनँ नि त। त्यसै कारणले समस्या भनेको अहिले यो छ। र यस्तो क्रम त भित्र भित्र हेर्दाखेरि नेपालको होटेलहरू त 70% होटेल, 70 भन्दा ओभर होला होटेलहरू त राति चल्दैनन्, दिउँसो मात्रै चल्छ घन्टेमा। अनि त्यो त सबैको त्यसमा राम्रो पनि हो। त्यस कारणले मैले भने यो अब यौन शिक्षा राम्रो दिएर यो चाहिँ गऱ्यो भने यस्ता हिंसाहरू पनि घट्छ। र शिक्षाको प्रणाली, उत्पादनमुखी शिक्षा हामीले जुन सुरु गरेका छौँ त्यो दिने भने वेश्यावृत्ति त धेरै कम भएर जान्छ। अब त्यसलाई लिगल गरेर चाहिँ कुनै निश्चित ठाउँमा चाहिँ यसलाई चाहिँ के भन्छ मान्यता दियो भने पनि फेरि त्यसबाट पनि एक खालको आर्थिक रूपमा पनि सरकारलाई पनि फाइदा हुन्छ, रोजगारी पनि हुन्छ, आनन्द पनि हुन्छ, सबै सेवा, यो त सेवा नै हो। अब तर अहिले चाहिँ यो के भयो त इलिगल सेवा हो। पहिला विदेशको पैसा पठाउँदाखेरि हुन्डी सुन्डी हुन्थ्यो नि त, अब सरकारको कोषमा पनि छैन, यहाँ चाहिँ छरपष्टै छ। त्यस्तै खालको अहिले चाहिँ यौनको क्षेत्र चाहिँ असाध्यै अव्यवस्थित छ, डरलाग्दो छ। यसलाई व्यवस्थित बनाउनुको लागि चाहिँ यौन शिक्षा असल छ, उत्पादन शिक्षा।
यो यौनकर्मीहरूको नेटवर्क चाहिँ कस्तो देख्नु भएको छ यहाँले?
नेटवर्क त अहिले के नेटवर्क चाहिन्छ र, नेटवर्कै चाहिँदैन। ए मोबाइल भएपछि त नेटवर्क चाहिँदै छैन। मेसेन्जर भयो, भाइबर भयो, स्काइप भयो, के अरे थुप्रो छ नि होइन र, वाट्सएप भयो, नेटवर्क नै चाहिँदैन। कति हो कति कस्तो कस्तो आपराधिक नेटवर्कहरू छन्। त्यो त मैले भने नि त्यो दिनदिनै फेरिने नेटवर्क हो। अब मलाई नै फोन आउँछ, मलाई त एउटा खरो भयो, एउटा केटा खोजिदिनु पऱ्यो, खरो भयो केटी खोजिदिनु पऱ्यो भन्छन् होइन। त्यो अन्तर्वार्ताले मलाई हाँस उठ्छ। म त्यो केटाकेटी खोज्ने होइन हो नानी हो भाइ हो भन्छु अनि ठट्टा गर्छु। त्यो स्वाभाविक हो कि। र कस्तो गाह्रो भने हिजो सावित्रीले भने नि, श्रीमान उहाँ विदेशमा छ, यहाँ आफूलाई चाहिएको छ। त्यो त स्वतन्त्र यौन भनेको वास्तवमा व्यक्तिको स्वतन्त्र अधिकार हो क्या। त्यो त चार्ज र डिस्चार्ज हो भने यौन गर्नु भनेको मुत्नु त भने बाक्लो मुत्ने मात्रै हो। यौन भनेकै बाक्लो मुत्नु हो। हामी खान्छौँ, भात खान्छौँ, गु हग्छौँ, त्यो चाहिँ ठोस हुन्छ। पानी पिउँछौँ, पिसाब मुत्छौँ, त्यो तरल हुन्छ, पसिना पनि जान्छ, तरल हुन्छ। त्यो ठोस र तरल बिचको चाहिँ त्यो बाक्लो जुन हामी त्यसलाई चाहिँ त्यो लोग्ने मान्छेको शुक्रकीट राख्ने त्यो के अरे थलथले हो, महिलाको चाहिँ अन्डा सुरक्षित गर्ने थलथले हो। त्यो चाहिँ विकार हो। महिनावारी हुन्छ नि, महिलाको अन्डा झर्नै पर्छ, पुरुषको शुक्रकीट झर्नै पर्छ, त बनेपछि न त त्यसले त विकार असर गर्छ। त्यो झार्नु पर्ने, स्वास्थ्यको लागि पनि त्यो झार्नै पर्छ कि, डिस्चार्ज गर्नै पर्छ लोग्ने मान्छेलाई, आइमा मान्छेले। त्यो 12 वर्ष पुगेपछि जब यौन के भन्छ बैंसो आउँछ नि, बैंसो भन्छ प्युबर्टी, त्यसपछि त त्यो स्वास्नी मान्छेको 50 वर्षसम्म अथवा महिनावारी नरोकिन्जेलसम्म, लोग्ने मान्छेको त 80 वर्ष, 85, 90 वर्षसम्म पनि त्यस्तो हुन्छ। भन्दा मै अब 73 वर्ष पुगेँ, यौन चाहना एकदमै छ, तीव्र छ, व्यापक छ। त्यस कारणले यो कुरा चाहिँ अब नेपालमा चाहिँ अव्यवस्थित छ, व्यवस्थित बनाउनै पर्छ।
अब यो तपाईँको जुन अभियानले चाहिँ यो कुरालाई रोक्ला त, यौनकर्मी बढ्ने
रोकेन भने त विकृति आइहाल्छ नि, होइन?
कस्तो खालको विकृति आउँछ र कस्तो सम्भावना देख्नु भएको छ?
विकृति भने त अब बलात्कार भइरहन्छ। कानुन के अरे अब त्यो चार्ज भएको त कसले, मैले भने नि तपाईँको अन्तर्वार्तामा धेरै पछि जब लिङ्ग अथवा जब चार्ज हुन्छ, चार्ज भनेको लिङ्ग खडा हुनु अथवा योनि चाहिँ सक्रिय हुनु। जब योनि र लिङ्ग सक्रिय हुन्छ, आमा देख्दैन, छोरी देख्दैन, बहिनी दिदी कोही पनि देख्दैन, केवल नारी देख्छ, त्यो यौन गर्ने ऊ मात्रै के भन्छ पार्टनर मात्रै देख्छ। त्यस कारणले गर्दाखेरि त्यो हिंसा बढेर जान्छ। अर्को कुरो अब वेश्यावृत्ति त अब छ्यास हुन्छ, किनभने अब यो शिक्षालाई राम्रोसँग विकास गरेन, अर्थतन्त्रलाई राम्रो निकास दिन सकेन भने त अब नेपालमा त यौन बाहेक अरू केही पनि हुँदैन। फेरि राम्रो सुन्दर ठाउँ छ, एयर कन्डिसन छ, जम्मै मान्छे। भोलि त मैले भने नि 20 लाख वेश्या र 1 करोड गुन्डा हुन्छन्, त्यसैले अर्थतन्त्र चल्छ, कसैले रोक्नै सक्दैन। भोलि सरकारै तिनीहरूले चलाउँछ। मास भएपछि के गर्नुहुन्छ, भोटरै उनीहरू बढी हुन्छ। त्यस कारणले पनि अब यो खतरनाक अवस्था छ, यसलाई चाहिँ रोक्नुको लागि सरकारले यही हामीले सुरु गरेको शिक्षा नै हो।
कति यहाँले भन्नुभएको भाषा अनुसार सुकुल गुन्डा कति हुन्छन् र कति यौनकर्मीहरू हुन्छ?
होइन, सुकुल गुन्डा भनेको एउटा राम्रो भनौँ न यौनकर्मीलाई 5 जनाले प्रयोग गर्ला, 5 जनाले सुरक्षा दिन्छ कि गुन्डा भनौँ कि के भन्ने। अब त्यो केटाहरूले, केटीले चाहिँ अब कमाउँछ भनौँ न। अब कुनै कुनै बेलामा हेर्दा संसारको मान्छेले पैसा कमाएको हेर्दाखेरि राम्रो एउटा 14, 13, 14, 12 देखि 14, 15 वर्षको एउटा एक्सा राम्री केटीलाई एक रातको 1 करोड पनि पर्न सक्छ होइन। राम्रीहरूलाई त अब त्यो 1 लाख त सबैले दिन सक्ला, 10,000 त त्यसै पनि दिन्छ नि होइन। एक पटक एक रातको 10,000 पाउन थालेपछि त, अथवा 1,000 दिए पनि त नि 30,000 त भयो नि त, मस्ती पनि भयो, खानपिन पनि त्यहीँ, त्यो त क्यास मात्रै भयो। 1,000 त सबैले दिन्छ, मजदुरले पनि दिन्छ होइन, त्यो दिनैपछि गर्ने होइन अब हप्तामा। त्यस कारणले मेरो विचारमा अब आउने आय स्रोत चाहिँ यौन नै हो। जस्तो म महत्त्वाकाङ्क्षी छु, मेरो खर्च लाख रुपियाँ छ अथवा 50,000 छ, मेरो आम्दानी त छैन, खेती गर्न गएँ भने मलाई बढीमा 1,000 होला दिनको, 30,000 होला महिनाको, तर यौन गराएँ म सुतेँ भने त 2 दिन 3 दिन 3 दिन काम गर्दाखेरि 1 लाख आउँछ। भनेपछि म किन खेतमा जानु त्यो घाममा होइन। यहीँ मजदुर गर्दाखेरि यसो ढुङ्गा इँटा बोक्नुलाई मेरो 1,000 होला, तर यसो 5 दिन जति यौन गराइदिएँ भने मलाई 50,000 त्यसै आइहाल्छ होइन। भनेपछि यो सजिलो काम, आवश्यकता पैसाको, अनि त्यहाँ उपलब्धता चाहिँ त्यसको आनन्द पनि पैसा पनि, त्यही सजिलो भएको हुनाले त संसारमा यही भइरहेछ त। त्यस कारणले संसारको धेरै देशहरूले चाहिँ व्यवस्थित गरेको कारण त्यो हो। यौनलाई व्यवस्थित गरेको भनेको यसलाई सरकारी मान्यता दिएर क्राइम पनि घटाउने अनि के भन्छ बेथिति घटाउनलाई।
त्यसले गर्दाखेरि चाहिँ कस्तो कस्तो खालको विकृतिहरू समाजमा कस्तो असर पर्छ?
पनि विकृत त भयङ्कर हुन्छ नि, द्वन्द्व हुन्छ त्यो तरुनीहरू बिचमा, गुन्डाहरू बिचमा होइन, कसको क्लाइन्टहरू को कसले। अब एउटा तरुनीको फोटो खोचाखोच, पहिला यहाँ राणाहरूकै पालामा छ नि, गाउँभरिबाट बटुल्थ्यो, राम्ररी राम्ररी चढाउनुपर्छ भनेर के, अनि चढाउँदाखेरि कसले कसको हो, अब त्यसलाई त्यो उसको माइतीहरूलाई फकाएर यताउति गराएर चाहिँ राणाहरूकोमा चढाएपछि चाहिँ के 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 बक्सिस पाउने होइन। अब भोलि त अब थुप्रै संसारभरिको व्यापारीहरूलाई नेटवर्कमा हुन्छ नि, त्यो त सरकारलाई पनि यति धेरै हेडेक हुन्छ कि कसरी त्यो नियन्त्रण गर्ने, सरकारको त्यो नियन्त्रणभन्दा बाहिर, किनभने अहिले त यो इलेक्ट्रोनिक छ अनि मिडियाबाट, त्यसले गर्दाखेरि अब कुन कुन सबभन्दा बेस होला, एउटा राम्री केटीको अगाडि चाहिँ सायद 50को ग्रुपको गुन्डाहरू लाग्लान्। अहिलेको जग्गा यहाँ जग्गाको दलाली गर्दा कस्तो छ, एउटा जग्गा छ 15वटा चाहिँ ग्रुप आइसकेका छन् अनि झगडा हुन्छ। त्यस कारणले यति धेरै पैसा हो भने त पैसाको जहाँ केन्द्र छ त्यहाँ चाहिँ द्वन्द्व भयङ्कर बढेर जान्छ। त्यस कारणले त्यो द्वन्द्व बढ्नु नै त्यहाँ हत्या हिंसाहरू थुप्रो हुन्छ, खोसाखोस हुन्छ। त्यसले गर्दा राज्यको भयङ्कर ठुलो दुखाइ, के अरे टाउको दुखाइ हुन्छ, अब शान्ति सुरक्षा हुँदैन, अब होला देखिन्छ। त्यस कारणले यो एउटा गल्तीले अनेक गल्ती हुन सक्छ अनि त्यसपछि देशको बेइज्जत हुन्छ, ए नेपाल त सेक्स के अरे कन्ट्री अरे भनेर चाहिँ जाउँ सबै भन्ला, कोही राम्रो नराम्रो पनि एकपटक ब्याङ्ककको त्यस्तै हालत थियो, कस्तो बदनाम थियो, त्यस्तो हुनसक्छ। र जटिलता त थुप्रो छ, पैसा जहाँ इन्भल्भ भयो त्यहाँ जटिलताहरू धेरै हुन्छ।
भनेपछि किताब चाहिँ आउँदैन अब।
अब किताब चाहिँ अहिले आउँदैन, अब पछि भयो भने थाहा छैन, तर अहिले तत्काल आउँदैन, अब आउँदैन।
यहाँलाई समय दिनुभयो, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, खुसी लाग्यो धेरै दिनपछि कुरा गर्न पाइयो। ल हवस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।